संस्कृति मन्त्री सुदन किरातीलाई चाहिँ हत्कडी लाग्नुपर्ने हो। कारण के हो भन्दाखेरि यिनले जातीय धार्मिक फौजदारी कानुनको विरुद्ध हुने गरी र संविधानको विरुद्ध हुने गरी।
फौजदारी विरुद्ध उहाँले
प्रचण्ड र यसुलाई जिससलाई कम्पेयर गरे पनि पटक्कै मिले, त्यो पटक्कै अलि अध्ययन एउटा मन्त्रीजीले अलिकति अध्ययन अलिक सोच विचार गर्नैपर्छ।
समान थिए। नमस्कार, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। दर्शकवृन्द, यो देशका नेताहरू, हाम्रो देशका विशेष गरी हाम्रो देशका नेताहरू, मन्त्रीहरू के बोल्छन्, कति बेला कहाँ बोल्छन् र के खाएर बोल्छन् भन्ने प्रश्न यो लामो समयदेखि उठ्दै आएको छ। विशेष गरी आफैले बोलेका कुराहरू, आफैले दिएका अभिव्यक्तिहरू आफ्नै लागि गलपासो किन बन्छन् त? अहिलेको स्थिति पनि ठ्याक्कै हेर्दा आज हामी विषयवस्तु यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हिजो मात्रै नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले बोलेको एउटा शब्द, बोलेको उहाँले बोलेका भाषणहरू यति बेला विवादमा तानिएका छन्। सरकारका जिम्मेवार मन्त्री, त्योमा पनि संस्कृति बचाऊ र पर्यटन भित्र्याऊ भन्ने मन्त्रीले नै बोलेको विवादास्पद यो अभिव्यक्ति आज नेपाली जनता र यो देशका लागि सर्वस्वीकार्य हो त छ भन्ने प्रश्न पनि उठिरहेको छ र यसमा अनेक खालका टीका टिप्पणीहरू पनि हुन थालेका छन्। यतिसम्म कि उहाँलाई पदबाट तुरुन्त बर्खास्त गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यति बेला उहाँले दिएको अभिव्यक्तिलाई लिएर विशेष गरी उहाँले क्रिसमस धर्मका प्रवर्तक जिसस क्राइस्टलाई नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो पार्टीका अध्यक्षसँग जोड्नु भएको छ र यो देशमा अब क्रिस्चियन नमान्नेहरूलाई जेल हाल्नुपर्छ, हत्कडी लगाउनुपर्छ भनिरहँदाखेरि यसले के सन्देश दिन्छ त? उहाँले दिएको यो अभिव्यक्ति कतिको सान्दर्भिक छ त? यस विषयमा आज किन विवाद भइरहेको छ त? किन उहाँले दिएको अभिव्यक्ति सर्वस्वीकार्य हुन सकेन? किन उहाँले यो विषयवस्तु के इन्टेन्सनले उहाँले यो विषयवस्तु बोल्नुभयो त भन्ने प्रश्न उठिरहेको छ। र विशेष गरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले उहाँलाई बर्खास्त गर्नुपर्छ भनिरहनु भएको छ। गोकुल बास्कोटा एमालेका नेता हुनुहुन्छ, उहाँले अब सबैलाई जेल हाल्ने हो भने कत्रो जेल बनाउने भनेर पनि प्रश्न उठाउनु भएको छ। उहाँले व्यङ्ग्यात्मक शैलीले टिप्पणी पनि गर्नुभएको छ। रवि लामिछानेजीले यो द्वन्द्व निम्त्याउने, साम्प्रदायिक यो फैलाउने किसिमको विशेष गरी यो देशमा द्वन्द्व निम्त्याउनका लागि उहाँले दिएको यो अभिव्यक्ति तुरुन्त फिर्ता लिनुपर्छ र पदबाटै उहाँलाई बर्खास्त गरिनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। आज हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ र सरकारको एक वर्ष कार्यकाल लगभग पुरा हुँदैछ। प्रचण्डज्यूले यसपटक म कम बोल्छु, काम बढी गरेर देखाउँछु, मेरो लास्ट एर्निङ हो भनिरहँदा पनि किन पटक पटक विभिन्न विषयवस्तुमा अल्झनमा अल्झिरहेको छ त यो सरकार? किन आफ्नै नेता आफ्नै मन्त्रीका कारण विवादित बनिरहेको छ त? हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ कानुनका जानकार अधिवक्ता हरि कटेल र हामीसँग हुनुहुन्छ समाजशास्त्री, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ डाक्टर मित्र परियार। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हवस्, धन्यवाद।
नमस्ते, आरामै हुनुहुन्छ दुवैजना?
ठिक छ।
हरिजी, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। अब मैले पृष्ठभूमिमा भनिहालेँ, आफैले बोलेको शब्द, आफैले दिएका अभिव्यक्ति आफ्नै लागि गलपासो, त्यो पनि देशका एउटा जिम्मेवार पदमा बसेका नेताहरू, मन्त्री व्यक्तिहरूले दिएका अभिव्यक्ति आज विवादित बनिरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? तपाईँले पनि हेर्नुभयो, बुझ्नुभयो, यो अभिव्यक्ति कतिको सान्दर्भिक छ? यहीँबाट सुरु गरौँ।
भट्टजी, अब तपाईँको प्रश्नको पृष्ठभूमिमा यो एउटा धर्म विशेषलाई लिएर संस्कृति मन्त्री सुदन किरातीले यदि क्रिस्चियन इसाई धर्मलाई नमान्ने हो भनेदेखि यो संविधानको बरखिलाफ हुन जान्छ। यो संविधानको बरखिलाफ हुनु भनेको चाहिँ देशद्रोह हो र देशद्रोहीहरूलाई हत्कडी लगाउनुपर्छ, हत्कडी लगाइन्छ, लगाउनुपर्छ होइन लगाइन्छ भनेर संस्कृति मन्त्रीको तहमा त्यो पोजिसनमा बसेका मान्छेले भनेको अभिव्यक्तिलाई अब मानिदिने हो भनेदेखि अहिले म तपाईँको टेलिभिजनको स्क्रिनमा एउटा देशद्रोही व्यक्ति बोलिरहेको छु। तपाईँको टेलिभिजनको स्क्रिनमा एउटा देशद्रोही व्यक्ति बोलिरहेको छु र म देशद्रोही उहाँको
त्यसो भए तपाईँ पनि देशद्रोही हुनुभयो उहाँको भाषामा।
अभिव्यक्ति अनुसार म देशद्रोही भएँ र मलाई अगाडि नै हत्कडी लाउनु पर्थ्यो, ढिला भयो कि वा उहाँले हत्कडी लगाउँदै हुनुहुन्छ कि अरूलाई, उहाँले हत्कडी लगाउने विषय जुन गर्नुभएको छ त्यो हत्कडी लगाउने व्यक्ति समूहभित्र म पनि पर्छु, किन भन्दाखेरि म त्यो धर्मलाई मान्दैन। एक, अब तपाईँले प्रश्नको पृष्ठभूमिमा भन्नुभएको चाहिँ यो कति सान्दर्भिक छ भन्दाखेरि त्यो मन्त्रीको तहबाट, मन्त्रीको पदबाट, पदमा रहेको व्यक्तिले मात्र होइन, एउटा सामान्य नागरिक, सामान्य चेतको नागरिकले पनि यसरी धार्मिक विद्वेष, धार्मिक र जातीय तपाईँको असहिष्णुता फैलिने तौर तरिकाबाट, त्यो दृष्टिकोणबाट र त्यसरी घोच्ने पेच्ने तरिकाले है, अरू धर्म संस्कृति संस्कार भएका व्यक्ति समूहहरूलाई घोच्ने पेच्ने तरिकाले यो अभिव्यक्ति दिनु आफैमा असान्दर्भिक मात्र होइन, त्यो चाहिँ देशद्रोह हो अनि त्यो चाहिँ संविधान विरोधी गतिविधि हो र त्यो चाहिँ बोल्नु र त्यो चाहिँ नेपालको प्रचलित फौजदारी कानुनको विपरीत पनि छ है।
बोल्नु, उहाँले बोलेको अभिव्यक्ति त्यो नै असान्दर्भिक।
तपाईँको यो धर्म संस्कार संस्कृतिको लागि को सम्बन्धमा विद्वेष र हिंसा फैलाउने गतिविधि अभिव्यक्तिबाट, क्रियाकलापबाट कसैले गर्छ गराउँछ भनेदेखि त्यसलाई हाम्रो नेपालको प्रचलित यो फौजदारी कानुन संहिताले पनि त्यसलाई अपराधको क्याटेगोरीभित्र, लिस्टिङभित्र राखेको कारणले गर्दाखेरि मन्त्री किराँतीको अभिव्यक्ति आफैमा आपराधिक अभिव्यक्ति भएको कारणले गर्दा हत्कडी वास्तवमा कानुन त अब यहाँ त माइट is right छ होइन, कानुन मान्ने हो भनेदेखि हत्कडी मलाई होइन, हत्कडी इभन तपाईँलाई होइन वा अन्य धार्मिक सम्प्रदायका समुदाय।
तपाईँ एउटा कानुनको जानकार पनि हो, अधिवक्ता पनि हो, उहाँलाई कुन हिसाबले हत्कडी लाग्छ भनिदिनुहोस्, त्यो पनि कुरा भनिदिनुहोस् न त।
मैले भने त नेपालको प्रचलित फौजदारी कानुन तपाईँको फौजदारी संहिताले के बोल्छ भन्दाखेरि, के भन्छ भन्दाखेरि कुनै धार्मिक, जातीय वा साम्प्रदायिक हिंसा हुने तौर तरिकाले सभा, सम्मेलन, कार्यक्रम गर्न, त्यसबाट अभिव्यक्ति दिन वा त्यस्तो धार्मिक हिंसा वा विद्वेष फैलिने क्रियाकलाप गर्न पाइँदैन भन्छ, अभिव्यक्ति दिन पाइँदैन। त्यो भड्किने गरी भनेको धार्मिक हिंसा भड्किने, द्वन्द्व निम्ताउने खालका त्यो निम्ताइयो भने त्यसलाई अपराधको क्याटेगोरीभित्र राख्छ है।
द्वन्द्व निम्त्याउने खालका अभिव्यक्तिहरू,
त्यस कारणले गर्दा हत्कडी अरू धार्मिक सम्प्रदायका वा अन्य नागरिकहरूलाई होइन, हत्कडी यदि कानुनको शासन भएको देशमा हो भनेदेखि र नेपाली मन भएका मानिसहरूले यो शासन सत्ता सञ्चालन गरेको हो भनेदेखि हत्कडी अहिले मन्त्री किराँती यस बेला प्रहरीको कस्टडीमा हुन्थे।
त्यसमै उहाँलाई हत्कडी लाग्छ त?
र मैले तपाईँलाई भने नि त यदि नेपाली मन भएका शासकहरूले अहिले शासन सञ्चालन गरेको हो भने र यो देश कानुनको रुल अफ लमा चल्ने हो भनेदेखि मन्त्री सुदन किराँतीलाई त्योभन्दा अगाडिका धेरै दृष्टान्तहरू छन्, जस्तै होली वाइन प्रकरण, त्यो हामी जारी नै लिएर गएका थियौँ, त्यो जारी दरखास्तै बुझेन।
उहाँलाई कस्टडीमा लान सक्ने सामर्थ्य सरकारले राख्छ?
अब यो सन्दर्भमा तपाईँलाई कहाँ जोडौँ भन्दाखेरि यदि नेपालको प्रहरी सङ्गठन राजनीतिक दलको दास नहुने हो भनेदेखि त्यो सबै धर्म सम्प्रदायको लागि कहिले कसैका लागि अनुकूल होला, कहिले कसैका लागि प्रतिकूल होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल प्रहरी सङ्गठन आफैमा राजनीतिक दल र राजनीतिक दलका नेताहरूको दास नहुने हो भने र यी शासकहरू नेपाली मन भएका शासकहरूले यो शासन सत्ता सञ्चालन गरेको हो भनेदेखि अरू नागरिकहरूलाई होइन कि ती मन्त्री किराँतीलाई चाहिँ, संस्कृति मन्त्री सुदन किराँतीलाई चाहिँ हत्कडी लाग्नुपर्ने हो। कारण के हो भन्दाखेरि यिनले जातीय धार्मिक फौजदारी कानुनको विरुद्ध हुने गरी र संविधानको विरुद्ध हुने गरी, संविधानको विरुद्ध चाहिँ कसरी भन्दाखेरि
फौजदारी विरुद्ध उहाँले, तर उहाँले भन्नुभएको छ क्रिस्चियन नमान्नेहरू संविधान विरोधी हुन्, क्रिस्चियन धर्मलाई नमान्ने विरोधी हुन्।
त्यही त सुन्नु न, संविधान होइन, संविधानमा लेखेकै कुरा म तपाईँलाई भनिदिन्छु। संविधानको धारा 4 मा यो धर्मनिरपेक्षता सम्बन्धी त्यसको स्पष्टीकरण दिएको छ। त्यो स्पष्टीकरणमा स्पष्टसँग लेखिएको सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने कुरालाई धर्मनिरपेक्षता सम्झिनुपर्छ भनेर भनेको छ। अब मन्त्री किराँतीको कुन डिक्सनरीमा छ उहाँले भनेको धर्म संस्कार? म कुनै धर्म विरोधी वा कुनै धर्मलाई हेयको भावले हेर्ने होइन, तर उहाँले संविधानको कुरा गर्नुभयो, मैले पनि संविधानमा लेखेको अक्षर अक्षरको कुरा गरिदिएको। अक्षरको कुरा चाहिँ के गरिदिएको भन्दाखेरि संविधानको धारा 4मा धर्मनिरपेक्षताको सम्बन्धमा दिएको स्पष्टीकरणले भनेको चाहिँ के हो भन्दाखेरि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने बेहोरालाई जनाउँदछ भनेर लेखेको छ। अहिले मैले बोलेको कुरा तपाईँको रेकर्डेड छ, त्यो रेकर्ड भएको कुरामा कमा फुलस्टप पनि कहाँसम्म भनिदिन्छु भने मैले भनेको कुरा सही हो कि उहाँले भनेको कुरा सही हो है।
हस्, म आउँछु यहाँसँग। अब मित्रजी, उहाँको अभिव्यक्तिलाई कसरी लिनु भएको छ यहाँले भन्नुहोस् त?
हजुर हजुर
संस्कृत बचाउने मन्त्री, पर्यटन भित्र्याउनुपर्छ भन्ने मन्त्री, नागरिक उड्डयन मन्त्री, जिम्मेवार पदमा बसेका व्यक्तिले बोलेको यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ? यो धारणा
हजुर, हाम्रो वकिल साहबले भन्नुभएको कुरामा केही हदसम्म म पनि सहमत छु।
केही हदसम्म मात्रै।
र हजुर केही हदसम्म म अर्थ्याउँछु। त्यो कस्तो भने सुरुमा त मैले दर्शकहरूलाई चाहिँ यो चाहिँ बुझाउनुपर्छ, म सुदन किराँतीको पार्टीको मान्छे पनि होइन, म क्रिस्चियन पनि होइन, तिनीहरूको डिफेन्सको लागि म आएको होइन। तर के चाहिँ म भन्न, मलाई चाहिँ के लाग्यो भने मैले पनि त्यो अभिव्यक्ति सुन्दा चाहिँ अनौठै पाएँ होइन त। सबैले क्रिस्चियनलाई मान्नुपर्छ, मानेन भने देशद्रोही हुन्छ, जेल हाल्नुपर्छ भनेर त्यस्तो प्रकारको भन्नु।
प्रधानमन्त्रीले पनि मान्नुहुन्छ भनेर उहाँले भन्नुभयो।
मलाई एउटै मात्र बेनिफिट अफ the doubt चाहिँ मैले के दिएँ भने उहाँले भन्न खोजेको अर्कै थियो होला, जनजातिको छोरोले सोचेन वा भाषाको चाहिँ नि परिपुर्याएन कि जस्तो मलाई लाग्यो। त्यसकारण उहाँले भन्न खोजेको चाहिँ के होला भने होइन, उहाँको आशय चाहिँ के थियो होला भने सायद I don't know, सोध्नुभयो भने के चाहिँ हुनसक्छ भने यो राज्य सत्ता पुरै ब्राह्मणवादी हिन्दूवादी छ, उहाँले भन्नुभएको कानुन संविधान सबै हिन्दूवादी छ, यतिसम्म कि धर्मनिरपेक्ष राज्य धर्मनिरपेक्षताको पनि संसारमै नभएको व्याख्या गरेर त्यो सनातन धर्मलाई बचाउनु नै धर्मनिरपेक्षता हो भनेर गलत गोलमटोल अर्थ लगाएको छ। यस्तो ठाउँमा चाहिँ क्रिस्चियनहरूमाथि दबाब चरम छ। एउटा चाहिँ होली बुक, उनीहरूको एउटा बाइबल बोकेर हिँड्दा मात्रै पनि समाउने कारवाही गर्ने जुन भइरहेको छ र उहाँहरूले चाहिँ हिन्दू मन्दिरहरूलाई चाहिँ करोडौँ खर्च भएको बेलामा हामीहरूलाई काठमाडौँ एउटा ग्रेभ यार्ड, एउटा चिहान देऊ न त बाबा भनेर रोएर कराएको पनि दशकौँ भइसक्यो, दिँदैनन्। र यस्तो खालको झन्झन बढी अतिवादी बन्दै गएको हिन्दूवादी सत्ता विरुद्ध उहाँले आक्रोश भएको चाहिँ हो कि जस्तो मलाई लाग्यो। र लास्टमा मैले यो पनि भने, अनुरोध गरेँ कि उहाँले प्रचण्ड र यसुलाई, जिससलाई कम्पेयर गरे पनि पटक्कै मिले, त्यो पटक्कै अलि अध्ययन एउटा मन्त्रीजीले अलिकति अध्ययन अलि सोच विचार गर्नैपर्छ।
समान थिए।
किनभने हामीले चाहिँ एउटा, मैले धार्मिक रूपमा भनिनँ, म कुनै धर्म मान्दिनँ, तर सुन्नुहोस् न, एउटा मात्रै, हजुर एउटा मात्रै म अनुरोध गर्छु, प्रचण्ड भनेको मान्छे मारेर सत्तामा पुगेको हो, जिसस त्यो क्राइस्ट भनेको हामीले थाहा पाएको हिस्टोरिकल क्राइस्ट चाहिँ नि आफै मरेर चाहिँ रगत अर्काको चाहिँ पाप पखालिदियो भन्ने अर्थ लाउँछन् होइन।
त्यसो भए उहाँले एउटा क्रिस्चियनको फेस्टिभलमा गएर
त्यसरी कसरी प्रचण्ड is Jesus भन्ने भयो, त्यो पनि किराँत के अरे सुदन किराँतीले चाहिँ मिलाउनु भएन, बोल्न जान्नु भएन।
होइन, मन्त्री एकजना देशको मन्त्री र अहिले देश धर्मनिरपेक्ष, देशलाई धर्मनिरपेक्ष भनिरहँदाखेरि आज हिन्दूको ठाउँमा जाँदा हिन्दूलाई उचाउने, क्रिस्चियनको ठाउँमा क्रिस्चियनलाई उचाउने, अन्य धर्मको ठाउँमा जाँदा उचाल्ने, त्यो केही क्षणका लागि त खुसी होला, त्यहाँ ऊर्जा आउला।
त्यो पनि संस्कृति मन्त्री हो, धेरै सोचेर चाहिँ बोल्नु पर्थ्यो। त्यहाँ हाई हाई गरे, त्यहाँ फेरि पढे लेखेकै हुन्छन् क्रिस्चियन समुदाय त, त्यो ताली बज्यो त्यही त।
तर यतिसम्म ताली बज्यो, त्यहाँ उहाँको सम्मान भयो, आज बोल्ने मान्छे हामीले पायौँ भन्ने।
तिनीहरू त त्यो अलि, उनीहरू त अलि छक्क पर्न पर्ने हो, त्यो तालिम गडगडाहट किन आयो, म पनि अलिकति छक्क परेँ।
तर त्यो सामान्य हेक्का पनि किन राख्न सक्नु भएन मन्त्रीज्यूले, किन बोल्नुभयो भन्नुहोस्?
किन होला त भन्दाखेरि सायद यस्तै हुन्छ होला कि यहाँ जो अन्धभक्त छ, धेरै पढे लेखेका बुझेका मान्छेलाई सत्तामा स्थान दिँदैनन्। अब जो अन्धभक्त छ उसलाई स्थान दिन्छन्, उसले अब के बोल्यो के गर्यो ऊ आफैलाई थाहा हुँदैन। उसले घुमाउरो पाराले सुदन किराँतीजीले आफ्नो के अरे आफ्नो नेतालाई पूजा पनि गर्न खोज्नुभयो होइन त, क्रिस्चियन समुदायलाई भोटरहरूलाई मक्ख पार्न पनि खोज्नुभयो, त त्यो अलि अस्वाभाविक त भयो।
होइन, कसै पनि धर्मको अपमान गर्नु हुँदैन, सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, सबैको अस्तित्व स्वीकार पनि गर्नुपर्छ।
सिद्धान्त त त्यो हो।
तर उहाँले गएर त्यहाँ कार्यक्रममा जसरी यो भनिरहँदाखेरि अहिले उहाँको बर्खास्तको कुरा पनि हटाउनुपर्छ भन्ने आवाज उठिरहेको छ।
बर्खास्त कि हजुर बर्खास्त कि नै गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन, तर उहाँले मेरो विचारमा एउटा स्पष्टीकरण के दिनुपर्छ होला भने मैले भन्न खोजेको चाहिँ क्रिस्चियनमाथि जुन खालको
उहाँले भन्नुभयो म कार्यक्रममा गएँ, त्यहाँ हिन्दू भए, हिन्दूको कार्यक्रममा गएँ।
हो होइन यस्तो मलाई उहाँले चाहिँ के प्रश्न पार्नुपर्छ होला भने मैले भन्न खोजेको चाहिँ क्रिस्चियनमाथि दबाब नदेऊ, जनस्तरबाट राज्य स्तरबाट क्रिस्चियनमाथि जुन खालको दमन अत्याचार हिंसा भएको छ त्यो रोकिनुपर्छ। धर्मको आस्थाकै आधारमा तिमीले कसैलाई घृणा गर्छौ भने त्यो देशद्रोही हो भन्न खोज्या होला, त्यो त मिल्छ, तर उहाँले चाहिँ सबैले क्रिस्चियन मान्नै पर्छ मान्नु
तर अब उहाँलाई नै कानुन विपरीत उहाँले बोल्नुभयो, उहाँले नै देश विद्रोही काम गर्नुभयो भनेर हरिजीले कानुन त भन्नुभएको छ।
कानुन त प्योरली लिगल पर्सपेक्टिभबाट हेर्दा त त्यो देखिन्छ होला, तर लयर साहबहरूले जजहरूले पनि बुझ्नुपर्छ यो ब्राह्मणवादी हिन्दूवादी सत्ता हो, त्यसरी पनि कसैलाई चेप्नु करेप्नु हुँदैन होला।
त्यसो भए हिन्दूवादी सत्ता ब्राह्मणवादी सत्ता भएकै कारण उहाँले त्यो आक्रोश पोख्नुभयो।
त्यो पोख्नु भएको हो।
हरिजी भनिदिनुहोस् त, यही हो त, उहाँले आक्रोश पोख्नुभयो, हिन्दूवादी भयो, ब्राह्मण सत्तावादी बढी हाबी भयो, त्यसकारण उहाँले त्यहाँ कार्यक्रममा गएर आक्रोश पोखिदिनु भयो। यो भनाइ चाहिँ डाक्टर मित्र परियारको छ।
अब यसको चाहिँ मित्र सरसँग मेरो धेरै उ छैन, भनेको यसमा मैले कन्ट्रोभर्सी जनाइरहनु पर्ने धेरै छैन।
डिबेट धेरै छैन भन्नु।
उहाँले अहिले बोलेका कुराहरू मेरो धेरै डिबेट अलिकति थोरै मात्रै छ, धेरै कुराहरूमा असहमति मेरो छैन। अब मूलत उहाँ मन्त्री किराँतीले बोलेका कुरामा यो हो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यहाँ दुईवटा कुरा हो हेर्नुहोस् है। तपाईँ पत्रकारको नाताले तपाईँ पक्कै अध्ययनशील हुनुहुन्छ। एकजना यो पेशल निरौला र अर्को एकजना के ग्यावालीले एउटा किताब लेख्नु भएको छ, बाइबल र माओवाद भन्ने किताब लेख्नु भएको छ। त्यो किताब मैले आधोपान्त चाहिँ पढेको छैन, केही केही चाहिँ पढेको छु त्यो किताब है। र हिजो मन्त्री किराँतीले बोलेका कुराहरू त्यो किताबमा लेखिएको कुरा जे छ, बेहोरा जे छ है, त्यो बेहोराले मन्त्री किराँतीले बोलेका कुराहरूलाई यो माओवादीसँग सम्बन्धित मन्त्री भएको कारणले गर्दाखेरि पुष्टि गर्छ। उहाँले एउटा कुरा के लेख्नु भएको छ भन्दाखेरि यो यङ कम्युनिस्ट लिगको स्थापना जुन बेला भएको थियो यिनीहरूको भातृ सङ्गठनको रूपमा, जुन वाइसिएल भन्छौँ नि हामी, त्यसको full form young communist league हो। पछि त्यसलाई गिरिजा प्रसाद कोइरालालाई यङ क्रिमिनल लिग हो भनेर भन्नुभयो है। तर त्यसको रियल नाम चाहिँ त्यसमा लामो समय डिबेट चलेको रहेछ है। उहाँले त्यो उनी लेख्नु भएको छ, स्थानको नाम समेत लेख्नु भएको छ कहाँ डिबेट के चलेको भनेर। त्यसको नाम चाहिँ खास गरी यङ क्रिस्चियन लिग रहेछ। तर पछि यो धार्मिक रूप त्यो त के लेख्नु नि भएको छ त, त्यसको फुल फर्म त्यो रहेछ।
यो वाइसिएलको फुल फर्म
तर पछि
यो तथ्यमा रहेर भन्दै हुनुहुन्छ यहाँले,
तथ्यमा त भन्दैछु त, त्यो त लेख बाहिर त्यो कभर पेजमै छ त्यो।
वाइसिएलको फुल फर्म यङ
फेरि यो किताबको त्यो किताबको बाइबल र माओवाद भन्नेको किताबको कभर पेजमै अगाडि हाइलाइटेड गरेर लेखाएको छ त्यो चाहिँ है। अब पछि हाम्रो भोटहरू अन्य धर्म संस्कार मान्ने मान्छेहरूले दिँदैनन् भन्ने त्यस्तै एक प्रकारको चातुर्यता, राजनीतिक चातुर्यताबाट त्यो दलका भनेको माओवादीहरूले अहिले अब त्यो चाहिँ किन राख्न खोजे त होइन, यङ क्रिस्चियन लिग भनेर नामाकरण चाहिँ किन राखे भन्दाखेरि त्यो क्रिस्चियनहरूबाट सञ्चालित पार्टी हो त्यो।
क्रिस्चियनले चलाएको पार्टी,
सुन्नु न, म भन्दैछु तपाईँलाई, एउटा हातमा बन्दुक, त्यो पनि लेखेकै छ, यो मेरो भर्सन होइन, एउटा हातमा बन्दुक र अर्को हातमा, मित्रजीले बढी पढ्नु भयो होला यो किताब, एउटा हातमा बन्दुक र अर्को हातमा बाइबल दिएर पठाएको भनेर। अब पुष्टि हुने आधारहरू के के छन् त भन्दाखेरि आम नेपाली नागरिकहरूले धेरै पछि अध्ययन गरे। जस्तै त्यो माओवादी लडाकुहरूलाई तालिम कहाँ हुन्थ्यो, अनि नेपालमा त बन्दुक बन्दैन, ती बन्दुक कहाँबाट आउँथे, नेपालमा त त्यो किसिमको हतियारहरू यहाँ त म्यानुफ्याक्चर हुँदैन भने त्यो नेपालमा म्यानुफ्याक्चर नभएको हतियारहरू कहाँ आउँथ्यो, कहाँबाट आयो त त्यो? अनि त्यत्रो ठुलो धनराशि सुरुका दिनहरूमा ब्याङ्क लुटेको थिएन उहाँहरूले, त्यत्रो ठुलो धनराशि कहाँ आयो भन्ने सन्दर्भ उल्लेख गर्दै गर्दै उहाँले त्यहाँ के उल्लेख गर्नुभएको छ भन्दाखेरि यो आर्थिक लगानी अनि त्यस पछाडि अन्य प्रकारको प्रशिक्षण सहित, त्यसैले एउटा हातमा बाइबल र अर्को हातमा बन्दुक भनेपछि त्यो त उहाँले आफ्नो पार्टीगत रूपमा जसरी उहाँ स्थापना हुनुभएको थियो, उहाँको ओरिजिन जसरी भएको थियो, उहाँले त्यो भन्नु स्वाभाविक हो।
त्यसको सुरुवात त्यहीँबाट सुरु भयो।
अहिले मित्रजीले भन्नुभयो त्यो इसाई धर्मावलम्बीहरू, म सबै धर्ममै सम्मान गर्छु है, अहिले हामी प्रसङ्गवश कुरा गरौँला यो धर्म कहाँ के हो भनेर, म धर्मको ज्ञाता पनि होइन हो। त्यो पृष्ठभूमिबाट आएको सुदन किराँती, त्यो पार्टीबाट आएको सुदन किराँतीले त्यसरी अभिव्यक्ति दिनुलाई चाहिँ उहाँको पार्टीका धर्मको आधारमा चाहिँ त्यो ठिकै हो। तर नेपालमा त त्यो होइन। नेपालमा त तपाईँको क्रिस्चियनहरू त यहाँ, अर्थात् इसाई धर्म त यहाँको मौलिक धर्म त होइन, एडप्ट गरिएको धर्म हो, एडप्ट गरिएको धर्म हो, मौलिक धर्म त होइन। अनि त्यस पछाडि सङ्ख्यामा हेर्नुभयो भनेदेखि अन्य धर्मावलम्बीभन्दा बहुत धेरै सङ्ख्यामा पनि त्यो छैन। त्यो सङ्ख्याको कुरा मैले तपाईँलाई कहाँ लगेर जोडौँ भन्दाखेरि काङ्ग्रेस, माओवादी र एमाले जुन अहिले शासन सत्तामा हुनुहुन्छ उहाँहरूले मान्ने राजनीतिक सिद्धान्त भनेको बहुदलीय व्यवस्था हो। खासै कम्युनिस्टहरू बहुदलीय व्यवस्था मान्दैनन्, सिद्धान्त त मान्दैनन्, तथापि अहिले उहाँहरूले अङ्गीकार गरेको व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्था मूलभूत रूपमा कुन सिद्धान्तमा आधारित हुन्छ भन्दाखेरि बहुलवादमा आधारित हुन्छ। बहुलवाद मिन्स what? के हो त बहुलवाद भन्दा भनेको चाहिँ के हो त भन्दाखेरि this is the system of rule by the majority over minority हो। बहुमतले अल्पमतमाथि शासन गर्ने शासन व्यवस्थालाई चाहिँ बहुदलीय व्यवस्था भनिन्छ। अब त्यसो हो भनेदेखि तपाईँ मैले भनेको पनि मान्नु परेन, मित्रजीले भनेको पनि मान्नु परेन, यिनीहरूले चलाएको सरकार शासनको मातहतमा रहेको तथ्याङ्क विभागमा गएर तथ्याङ्क लिनुहोस्, सूचनाको हक अन्तर्गत तथ्याङ्क लिनुहोस्, नेपालमा क्रिस्चियनहरूको सङ्ख्या कति छ, हिन्दूहरूको सङ्ख्या कति छ, बुद्धिस्टहरूको सङ्ख्या कति छ। मैले यो कुरालाई कहाँ जोड्दैछु भन्दाखेरि मैले धर्ममाथि विद्वेष
होइन, तपाईँ हिन्दूको एउटा समर्थक विशेष गर्नु न, हिन्दू पक्षधर भएर यो बायस भएर त भनिरहनु भएको छैन
सुन्नु होइन
होइन, म
अब
यहाँले।
हजुर एउटा कुरो भन्छु है।
होइन, एक मिनट म सक्छु भने भन्नु न मित्रजी, सुन्नु भट्टजी, मैले तपाईँले मेरो कुन शब्द चाहिँ बायस हो त्यो भनिदिनु पर्यो नि त भट्टजीले, होइन?
हजुर हजुर
मैले के भन्दैछु भन्दाखेरि नो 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 no, बहुदलीय व्यवस्थाको मैले अहिले डेफिनेसन दिँदैछु।
होइन, माओवादी केन्द्रलाई त्यो जोडिरहेको विषय
बहुदलीय व्यवस्था भनेको बहुलवादमा आधारित, तपाईँ डिक्सनरी पल्टाएर हेर्नुहोस् है।
हजुर, अब म
अब म सक्छु अनि तपाईँ मित्रजीले बोल्नु होला।
भन्नुहोस्।
अब बहुलवादमा आधारित सिद्धान्त भनेको के हो त भन्दाखेरि this is the system of the rule Done by the majority over minority हो। त्यो पनि सिद्धान्त पल्टाएर मेरो कुरा भनिरहेको छैन।
त्यो
अब सुन्नुहोस्, अब त्यसमा अरू सबै कुरामा मेजोरिटीले माइनोरिटीलाई शासन गर्ने रहेछ। मैले तथ्याङ्क विभागको कुरा किन गरेको हो भन्दाखेरि त्यहाँ मेजोरिटी चाहिँ कुन धर्मावलम्बी छ नेपालमा है?
त्यहाँ तथ्याङ्क के छ?
तथ्याङ्क के छ भन्दाखेरि 81-82% हिन्दू छ। अब ब्लोन तपाईँको किराँत धर्म र बौद्ध धर्म बाँकी रहेको छ र क्रिस्चियनहरू यी तीनवटा धर्मलाई चारवटा धर्मलाई हेर्ने हो भने माइनोरिटीमा छन् भने त्यस्तो अवस्थामा बहुदलीय व्यवस्थामा विश्वास गर्ने पार्टीको कार्यकर्ता, नेता वा मन्त्रीले त्यो कुरामा चाहिँ किन बहुलवाद लागू नभएको होला भनिसकेपछि यहाँ त कथनी र करनी फरक भयो भनेको सिद्धान्त चाहिँ बहुलवाद अनि गर्ने चाहिँ अर्को, त्यो त मिलेन।
हजुर म भन्छु हजुर, हजुर
त्यसो भए मित्रजी,
त्यो अर्कोमा अब एउटा कुरा नि
सरको कुरा पाउनु सर। म पहिला तपाईँको एउटा के भन्छु भने तपाईँले जुन किताब पढ्यो भन्नुभयो, मैले खासै पढेको छैन, यो कुन चाहिँ फन्टुसले लेखेको कन्सपिरेसी थ्योरी होला। किन भन्दाखेरि यदि त्यस्तै हुन्थ्यो भने त उहाँहरूले ट्रेनिङ त कुनै क्रिस्चियन मुलुकमा गर्नुपर्ने, गोरिल्ला ट्रेनिङ गर्ने, हतियार ल्याउने सबै त फेरि इन्डियाबाटै गरेको हो, इन्डियाकै आधारभूमि हो।
त्यो म भन्ने होला, म भन्ने
कङ्ग्रेस अहिले नै सब साथ समर्थन दिएको हो। भलै बाहिरबाट चाहिँ सुरुङ युद्ध भन्ने आफूहरू जम्मै हेडक्वार्टर पारी बनाएर वारी हानेका हुन्, त्यो क्रिस्चियन मुलुक त होइन।
त्यसो भए उहाँले भनेको कुरा त्यो
यो सबै कन्सपिरेसी थ्योरी मात्रै हो। र म एउटा मात्रै के अनुरोध गर्न चाहन्छु भने फेरि मेजोरिटीले र शासन गर्ने भनेको हामी मेजोरिटी हिन्दू छौँ, माइनोरिटी जतिलाई जम्मै थला पार्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ पनि त भन्ने होइन नि त।
नो, त्यो होइन, त्यो होइन,
त्यहाँ पनि माइनोरिटीको पनि त राइट्सको कुरा आउँछ होइन।
हुँदैन।
र त्यो एउटा कुरा भयो। र अर्को के हो भने अब थाहा छैन उहाँ कतिसम्म हिन्दूवादी हो होइन, त्यो मलाई थाहा छैन, अब जन्मले पनि पऱ्यो उहाँलाई। कुरा के हो भन्दाखेरि क्रिस्चियनहरू फैलिँदाखेरि यो कन्जर्भेटिभ माइन्डहरूलाई चाहिँ उखुम असह्य भएको छ क्या। किनभने म आफै क्रिस्चियन नभए तापनि मैले के देख्छु, के बुझेको छु भने क्रिस्चियनहरू फैलिँदाखेरि एक त पुजारी बाको भेटी घट्ने भयो होइन, उपाध्याय ब्राह्मणको चाहिँ भेटी खानपिन घट्ने भयो, एउटा डाइरेक्ट लिङ्क। किनभने यहाँ कोटा दलितले अलिकति खाएको कोटाको चाहिँ रिस त गरिन्छ, तर उपाध्याय ब्राह्मणले सधैँ पुजारी र पाण्डित्याइको कोटा सधैँ जिन्दगीभर लिएको, युगौँसँग लिएको चाहिँ कुनै कुरा गरिने होइन। त्यो एउटा घट्ने भयो भेटी सेटी अवसरहरू। अर्को सबभन्दा त्योभन्दा पनि डेन्जर के हो भनेदेखि एउटा क्रिस्चियन भनेको, क्रिस्चियन बन्नु भनेको, क्रिस्चियनिटी फैलिनु भनेको चाहिँ यो सामाजिक संरचना विरुद्ध साइलेन्ट रेभोल्युसन हो। जुन जातीय संरचना छ, जुन भेदभाव छ, जुन चाहिँ अब हामीलाई हिन्दू भन्ने दलितलाई तर छिछि दूर दूर गर्ने होइन। अब हिन्दू पनि हो अरे वेद छुन पनि नपाउने अरे, हिन्दू पनि हो अरे देवी देवता पुज्नुपर्छ अरे तर ढोका बाहिरै बसेर भित्र गयो भने लात खाने, देवी देवता रिसाउँछ अरे भन्ने जुन खालको संरचना भनौँ न संस्कार संस्कृति कल्चर जुन छ सुन त्यसको यस्तो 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 छ सर पुरा।
त्यसो भए हामीलाई यो भित्र दिएन भनेर बाहिर एडप्ट गरेकोलाई हामीले प्रोटेक्सन बढी गरिरहने वा
यति एउटा म सिम्पल इक्जाम्पल दिन्छु। अहिले क्रिस्चियन समुदायमा तपाईँले के देख्नुहुन्छ भने एकजना दमाई कामी डोम चमार पास्टरले पनि उपाध्याय बाहुनको घरमा पनि संस्कार गरिरहेको हुन्छ, त्यो देखिन्छ, बुझ्नुभयो नि। तर हिन्दू समाजमा कहिले पनि त्यो परिकल्पना गर्न सक्नुहुन्न। त्यसकारण Christianity is a silent revolution, it's a great form of reform. र त्यो रिफर्मले, त्यो रेभोल्युसनले जातीय संरचना भाँचिन्छ भनेर कसलाई आरोप लगाएर हुन्छ कि बाइबल पढेर लिएर बोकेर हिँड्ने बिचरा मान्छेलाई हिर्काएर हुन्छ कि उनीहरूको चाहिँ चर्च भत्काएर हुन्छ कि उनीहरूलाई बदनाम गरेर हुन्छ, यस्तो गरिरहेको छ। मेरा पनि कतिपय क्रिस्चियन साथीहरू छन् होइन, तिनीहरू माओवादी पनि होइनन् र माओवादी के अरे क्रिस्चियन पनि छैनन् होइन। र जुन डलरे सलरे जुन भन्छ नि आरो, खोइ त हाम्रा कैयौँ साथीहरू क्रिस्चियन छन्, कोही पनि बिचरा करोडपति होइन, लखपति होइन, जिरोपतिमै छन्, कहाँबाट आउँछ?
होइन मित्रजी, उहाँले अघि हरिजीले भनेको कुरा जस्तो माओवादीको वैसेलको कुरा गरिरहँदाखेरि आज मन्त्रीज्यूले आफै भन्नुभयो नेपालमा माओवादीले गरेको सशस्त्र युद्ध र जिसस क्राइस्टको धार्मिक आह्वान एउटै हो भन्ने उहाँले तुलना गर्नुभएको थियो।
त्यो जम्मै झुट हो एकदम।
त्यसो भए यसको सन्देश के हो त बताइदिनुहोस् न त।
प्रचण्डजीले सुदन किराँतीलाई थप प्रशिक्षण दिनुपर्छ भन्ने लाग्छ। उहाँले चाहिँ गोलम टोल गलत अर्थ लाग्दै उहाँले
होइन, उहाँले त प्रधानमन्त्रीज्यू पनि यो मान्न तयार हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि भन्ने कुरा पनि जोड्नुभयो।
यस्तो आलो काँचो बोल्ने मान्छेलाई मन्त्री किन राख्नुहुन्छ मलाई थाहा छैन। तर मलाई लाग्छ कि यो कन्सपिरेसी थ्योरी बनाउनेहरूलाई, क्रिस्चियनका विरोधीहरूलाई,
त्यसो भए उहाँले आफू ज्ञान नभएर उहाँले बोल्ने
उहाँले के बोल्दा, उहाँले हेर्नुहोस् न, क्रिस्चियनलाई पनि खुसी पार्न खोजेको आफ्नो, अनि क्रिस्चियन पाराले आफ्नो नेतालाई पनि पूजा गर्न खोजेको देखिन्छ, जुन असफल तरिकाबाट हो जोड्नुभयो।
होइन, उहाँ माओवादी युद्धलाई पनि जोड्नुभयो त्यहाँ।
तर यसमा कुनै सत्यता चाहिँ म देख्दिनँ है। तर यति चाहिँ हो कि जनयुद्ध चाहिँ एउटा हाइट यस्तो थियो सर, उहाँहरूले तपाईँहरूले सोचे जस्तो अहिले पश्चिमा मुलुकहरूले धर्म धर्म हेरेर चाहिँ सहायता दिने गर्दैनन्।
तर हरिजीले भनेको कुरा कहीँ मिल्दोजुल्दो छ कि त्यसमा भन्ने?
गर्दैनन्। तपाईँको हेर्नुहोस्, यो क्रिस्चियन के अरे यो जनयुद्ध हाइटमा पुग्दा म ब्रिटिस एम्बेसीमा हाकिम थिएँ अक्सफोर्ड युनिभर्सिटी पढ्नु जानुभन्दा पहिला, र त्यहाँ चाहिँ नि बडो चाहिँ नि सरकार सरकार बिचको बहस हुन्थ्यो होइन। र के थियो, इन्डियाको आफ्नो पोजिसन थियो, अमेरिकाले डाइरेक्ट टेरोरिस्ट भन्थ्यो होइन, युरोपियन युनियनले अलिकति सफ्ट कर्नर राख्थ्यो, किनभने आदिवासी मुस्लिम जनजाति दलितहरूको अधिकारको लागि उसले लड्या भनेर अलिकति सफ्ट कर्नर त राख्थ्यो, तर उनीहरूको लागि चाहिँ नि क्रिस्चियन चर्चहरूबाट डलरहरू आउने भन्ने कुरा केही पनि मैले थाहा पाएको थिइनँ।
तर डाक्टरजी, अब हाम्रो यो देशमा छ नि, सानो मुलुकमा अहिले यो धर्मका नाममा, जातका नाममा यो बखेडाहरू अहिले हामीले देख्यौँ। पछिल्लो समय नेपालगञ्जको घटना हेऱ्यौँ, त्यसपछि हामीले धरानको घटना हेऱ्यौँ। यो किन भइरहेको छ? यो
किन भएछ?
सद्भाव, द्वन्द्व भड्काउने गतिविधिहरू किन बढ्न थाले?
किनभने तपाईँको प्रश्नै फल्टी छ कि यहाँ सद्भावै छैन र सद्भाव छैन, दुर्भावै दुर्भाव छ।
सद्भाव छैन, सामाजिक सद्भाव, नेपाली जनता मिलेर बसेका छैनन्।
मैले कहाँ मिलेर बसेको थिएँ होइन सर,
तपाईँ भन्नुहुन्छ दबाएर बसेका छन्, तपाईँको भाषा नै त्यो हो। तर पनि
यो मिलेको समाज भने भ्रम नबस्यो, थिचेर बसेको किचेर बसेको समाज हो। मैले विद्रोह नगरेर मात्रै शान्ति देखिया हो। म जस्ता मान्छेलाई काठमाडौँ जस्तो ठाउँमा डेरा खोज्नु जाँदा चाहिँ तँ दमाईको छोरा, तँ भित्र आइस् भने चाहिँ मेरो कुलदेवता रिसाउँछ, भगवान् रिसाउँछ भनेर मलाई अपमान गरेको छैन उसले।
नेपालको संविधानले त त्यो लेखा छैन नि, नेपालको कानुनले त त्यो मान्दैन नि।
अनि संविधान भएर के गर्ने? संविधान र कानुनको पाना आफै आएर अधिकार दिन्न, त्यसको व्याख्या गर्ने, त्यसको चाहिँ व्याख्या गर्न लगाउने अधिवक्ताहरू न्यायाधीशहरू त फेरि ब्राह्मणवादी नै छन्, अधिकांश ब्राह्मणै छन्।
अनि त्यसका लागि ठाउँ खुल्ला छैन, त्यसका लागि अदालत कानुन ठाउँ खुल्ला छैन।
अनि के गर्ने? अदालत जम्मै ब्राह्मणको छ, ब्राह्मणवादीको छ।
त्यसो भए उहाँहरूले न्याय दिनुहुन्न भन्ने।
त्यो सर्वोच्च अदालतको नै हेर्नुहोस् न, आकार बाहिरबाट त्यो पुरै हिन्दूवादी नै छ सबै।
हरिजी, अब भनिदिनुहोस् त, उहाँहरू तपाईँमाथि नै उहाँले गम्भीर आरोप, अब तपाईँ आफै एउटा अधिवक्ता हुनुहुन्छ, ब्राह्मणवादले भरिएको छ, हामी न्याय पनि पाउँदैनौँ।
कानुनमा सबै मनुवाद पढाइया हुन्छ भने मलाई थाहा छ नि त्यति त।
आज नेपालको संविधानमा लेखिएका कुरा
ठिक छ। म तपाईँलाई यसमा तिनवटा चारवटा कुराबाट उहाँका त उहाँसँग मेरो धेरै उ छैन, खास गरी मन्त्री किराँतीसँग कि अभिव्यक्तिमा त्यो भेटी घट्छ भन्ने कुरा पनि म भनिदिन्छु उहाँलाई।
यो भेटी घट्छ भन्ने कुरालाई यहीँबाट सुरु गरौँ।
यो हिजो मन्त्री किराँतीको आएको अभिव्यक्ति चाहिँ मूलभूत रूपमा के हो भन्नुहुन्छ भन्दाखेरि एउटा अघि मैले भनेको उहाँले पत्ताए पनि नपत्ताए पनि उहाँले इन्डियाबाट हो भन्नुभयो, कमसेकम त्यति त भनिदिनु भयो, झन्डै नेपालको भूमिमै हो कि भनिदिनुहुन्छ भन्ने डर लागेको थियो, भनिदिनु भएन, सत्य बोलिदिनु भयो, इन्डियामै हो। उहाँ पश्चिममा नर्वेमा गएर तालिम लिएको भने होइन मैले। र अर्को एउटा सत्य के भनिदिनु भयो भन्दाखेरि भारत आफैमा राजनैतिक र यो स्ट्राटेजिकल्ली डिप्लोमेसी एक्सटेन्ड गर्ने कुरामा है, अरू देशहरूसँग डिप्लोमेसी एक्सटेन्ड गर्ने कुरामा अलिकति विभाजित छ। आई कङ्ग्रेसको एउटा आँखा छ, तर बाई एन्ड लार्ज भारतको एउटा कमसेकम युनिफर्मिटी चाहिँ छ, तर एउटा आँखा आई कङ्ग्रेसको छ र बीजेपीको अर्को आँखा छ। र त्यसमा उहाँले अर्को सत्य बोलेको कुरा के हो भन्दाखेरि कङ्ग्रेसको सहायतामा पनि भन्नुभयो, त्यो कुरा पनि सत्य हो है। चक्रतादेखि लिएर तपाईँको देहरादुनदेखि लिएर भारतका विभिन्न ठाउँमा त्यहाँ तालिम भयो। मैले अगाडि भन्दाखेरि यो बाइबल र माओवाद भन्ने पुस्तकमा लेखिएको कुरा मैले पश्चिमा मात्रै भनेन, क्रिस्चियन मुलुकहरू मात्र भनेन, इन्डो पश्चिमा भनेको थिएँ।
तर यो होइन भनेर मित्रजीले भन्नुभयो, यो होइन, उहाँले बोल्न मात्रै जान्नु भएन मन्त्रीज्यूले बोलेको कुरा।
भन्ने सुन्नु न, ठिकै छ त, इन्डो पश्चिमा भनेको थिएँ कि मैले। त्यसैले एउटा खेमा, भारतको एउटा खेमा पश्चिमाहरूले गरेको सप्रेसनलाई अभिशप्त छ, टलरेट गर्न अभिशप्त छ भारतको एउटा खेमा हो। त्यही खेमाको सहायतामा किन भन्नुहुन्छ भन्दाखेरि भारतले आतङ्ककारी, नेपालले आतङ्ककारी घोषणा गर्ने, नेपाल सरकारले आतङ्ककारी घोषणा गरेको माओवादीलाई भारतले रिकग्नाइज गर्ने, अनुमोदन गर्ने, त्यो आतङ्ककारी शक्ति तपाईँको 10 वर्ष चलेको यहाँको उहाँहरू जनयुद्ध भन्नुहुन्छ, म त्यसलाई धनयुद्ध भन्छु। त्यो धनयुद्धमा 8 वर्ष प्रचण्ड र बाबुराम 10 वर्षमा 8 वर्ष भारतमा बस्नु भएको छ। आतङ्ककारी घोषणा गरिएका शक्तिलाई नेपालले घोषणा गरेको माओवादीलाई उसले अनुमोदन गर्ने, अनि भारतको भूमिमा 8 वर्षसम्म आतङ्ककारीहरू बस्न सक्छ? त्यस्तो जगजगी रहेको जगजगी भएको देशमा सुन्नुहोस् हो, संरक्षण गर्ने, पैसा दिने, बन्दुक दिने सबै काम त्यहाँबाट भयो र त्यो दिनुपर्छ भनेर त्यो सप्रेस गर्ने काम पश्चिमाबाट भयो।
उसैले संरक्षण गर्ने।
So that I said there Indo पश्चिमा, इन्डिया मात्र होइन, त्यहाँ इन्डो पश्चिमाको संलग्नता छ। पश्चिमाहरू क्रिस्चियन मिसनरी यो साउथ एसियन कन्ट्रीमा जहाँ पूर्वीय दर्शनहरू छ, पूर्वीय दर्शनले समाज गाइडेड गरेको क्षेत्रहरू छ।
त्यसो भए त्यो लिगेसी इन्डियासँग त्यो जोडियो।
अब सुन्नुहोस्, तर मूलत अब त्यो कुरा सकियो। मूलत हिजो आएको अभिव्यक्ति चाहिँ कहाँ कता हो भन्दाखेरि यो एक तीरले दुईटा शिकार गरेको हो सुदन किराँतीले।
त्यो दुईटा शिकार के हो भन्नुहुन्छ भन्दाखेरि एउटा धर्म संस्कार संस्कृतिमा अगाडिदेखिको लिगेसी मैले तपाईँलाई भनिदिएँ, अब यसमा डिबेट नगरौँ, त्यो तथ्य तथ्याङ्कबाट र धेरै ऐतिहासिक घटनाक्रमबाट बताइदिएँ, बताइरहेको छु मैले।
होइन, बताइदिनुहोस् नेपाली जनतालाई, तपाईँ आज बताइदिनुहोस् बुझेको कुरा।
र त्यो तथ्य तथ्याङ्क घटना विवरणबाट त्यो पुष्टि नै हुन्छ र कति भइसकेको छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा उहाँहरूले जसको नुन खाएको थियो त्यसको चोखो गरेको के अरे सिधा गरेको मात्रै हो भनेको त्यो नुनको सोझो गर्नुभएको उहाँहरूले त्यो एउटा तिर हान्नुभएको। अर्को तिर चाहिँ के हो भन्दाखेरि खरबौँको भ्रष्टाचार विगत लामो समयदेखि भइरहेको र प्रचण्ड सरकारमा आइसके पछाडि अघि नै तपाईँले पृष्ठभूमिमा प्रश्नको पृष्ठभूमिमा भन्नुभएको छ कि म चाहिँ अब यो मेरो इन्डिङ हो है, अब म यस्तो अवसर यस्तो पोजिसनमा आउने वाला छैन, त्यसैले म अब फाइनल कट एउटा एक प्रकारको सुशासनको प्रत्याभूति गराउँछु भनेर जुन किसिमका अगाडि घोषणा गर्नुहुन्थ्यो, मैले अगाडि पनि भने यिनीहरूको कथनी र करनी फरक फरक हुन्छ।
हो, लास्ट एन्डिङ हो अब म।
कथनीमा त त्यो बोल्नुभयो, तर करनीमा एक पछाडि अर्को भ्रष्टाचारका, अरबका होइन खरबका भ्रष्टाचारका काण्डहरू आउन थाले, जुन एनसेलको बारेमा तपाईँको टेलिभिजनमा पनि अगाडि बोलेँ र मैले धेरै टेलिभिजनमा यो एनसेल प्रकरणको बारेमा बोलिरहेको छु है, र त्यसमा संलग्नता देखिन्छ उहाँहरूको। हो, यो भएको खरबौँ भ्रष्टाचारमा इभन हेर्नु होला भट्टजी, उहाँका पार्टीभित्रका नागरिक भएर सोच्न थाले के पार्टीभित्रका मान्छेहरूले। मैले केही साथीहरूसँग कुरा गरेँ माओवादीमै लागेका, जुन हिजो अस्तिसम्म उहाँहरूको चाहिँ दासको रूपमा बसेका थिए, अब त अति भयो भएन भन्ने तरिकाले आउन थाले बाहिर।
कहिलेसम्म दास बन्ने भन्ने उहाँहरूमा
सुन्नु, काङ्ग्रेसको मान्छेहरू आउन थाले पार्टीभित्र रहेका, एमालेका मान्छेहरू बाहिर आउन थाले र तमाम अन्य यो स्वतन्त्र नागरिकहरू त आफैमा पनि छँदैछन् र यो आवाज मुखरित हुने सम्भावना उहाँले प्रखर मात्रामा देख्नुभयो। त्यो आवाजलाई भनेको जघन्य अपराध र भ्रष्टाचारका घटनाहरूलाई विषयान्तर गरेर नेपाली नागरिकहरूको ध्यान अन्यत्र मोड्नको लागि, यो त यो घटना मात्र होइन नि, प्रत्येक कुनै एउटा भ्रष्टाचारको घटना आयो भनेदेखि त्यसलाई ढाकछोप गर्नको लागि अर्को एउटा कुनै क्रिएट गरिदिने अनि मसला खोज्ने, अनि नागरिकहरू त्यतातिर लाग्छन्।
मसला खोजिन्छ नयाँ।
त्यो माउसुली बच्नका लागि पुच्छर छोडिदिएर माउसुली भाग्छ नि, शरीर बचाउँछ नि, ठ्याक्क त्यही हो, अगाडिको बिर्सिदिउन् भनेर एउटा घटनालाई दिने। त्यसैले मैले के भनेको भन्दाखेरि एकदमै यो नुनको सोझो पनि पुग्यो, नुनको सोझो पनि गरे उनले त्यहाँ जहाँबाट नुन खाएको छ त्यो नुन खाएको पृष्ठभूमिको बारेमा अब हामीले धेरै व्याख्या नगरौँ।
माओवादी केन्द्रको रणनीति त्यो मात्रै हो,
अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि, अनि त्यस पछाडि म मित्रजीले भनेको कुरा त म एक मिनटमा सकिदिइहाल्छु। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो भएको खरबौँ भ्रष्टाचारको जुन विषय छ यसलाई विषयान्तर गर्ने र नागरिकहरूको ध्यान, जुन नागरिकहरू जुर्मुनाउन थालेका छन् अन्यत्र त्यो ध्यानलाई चाहिँ केन्द्रित गराउनका लागि यो विषयवस्तु उहाँले प्रचण्डको निर्देशन बमोजिम बोलिदिएको, आम नागरिकलाई एक्ज्याक्ट हो भनेको हेर्नुहोस् न त हो कि होइन भनेर, नत्र त कारवाही गर्नु पर्यो, स्पष्टीकरण सोध्नु पर्यो नि प्रधानमन्त्री।
अन्यन्त्र ढाल्नका लागि सुदन किरातीले बोलेको कुरा प्रचण्डज्यूले निर्देशन दिनुभयो उहाँलाई।
अघि मित्रजीले पनि भन्नुभयो नि प्रधानमन्त्रीको हैसियतले त एनसेल लगायत सुनकाण्ड लगायत हिजो अस्ति बालकृष्ण खानलाई छोडेको छ, अब उहाँले न्यायालयमा चाहिँ कसको बाहुल्यता छ भनेर भनिदिनु भयो, त्यो बाहुल्यतातर्फ जान्न, तर न्यायालय प्रति पनि एक प्रकारले नागरिकहरूको त जुन आस्था थियो त्यो
त्यसमा एनसेलको काण्ड ढाकछोप गर्नलाई यो नयाँ बखेडा झिकियो।
हो।
आस्थामा त रास आउने काम त भयो नि त, होइन?
यसमा हजुर, यसमा म के थप्छु भने सर, कतिपय कुरा अब सत्य नै भन्नुभएको होला, तर तपाईँहरूले के हेरिदिनु भएन भने माओवादी कुनै बेला त जनपक्षीय नै शक्ति हो, कसैले उचालेका होइनन्, दलित जनजातिले आफ्नै मुक्ति हुन्छ कि भनेर प्रचण्डको पछि लागेका हुन्।
उहाँहरू त हो लागेकै हो नि,
भलै कालान्तरमा अहिलेको परिणाम हेर्दाखेरि चाहिँ नि जनयुद्ध नभएर जनैयुद्ध जस्तो भयो, हेर्नुहोस् जनैयुद्ध, यो जनैयुद्ध भन्छु म चाहिँ।
उहाँले धनयुद्ध भन्नुभएको छ त्यसलाई।
किन जनयुद्ध भने राजतन्त्र फ्याँकेपछि ब्राह्मणको मालामाल हुँदै गयो, क्षेत्रीलाई समेत पाखा लाउने काम भइरहेछ, जुन उहाँहरूलाई झन् अवगतै छ है।
त्यो
अब कुरा के त भन्दा ब्राह्मणवाद झन् कसिलो बन्यो, झन् दरिलो बन्यो। त्यसकारण मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने मलाई लाग्दैन कि सुदन किराँतीलाई प्रचण्डले यसरी गएर बोल भने होइन होला, दिएको होइन, यो यिनले बोल्नै नजानेको हुन्, भाषा पुर्याउन नसकेका हुन्, यो होइन।
तर तपाईँहरूको लडाइँ छ नि डाक्टर साहब, निर्देशन दिएको भनेर उहाँले एनसेलको काण्ड, खर्बौँका काण्डलाई ढाकछोप गर्नका लागि ध्यान अर्कातिर।
हजुर, यो यसमा पनि भट्ट सर, तपाईँको यही मञ्चमा पनि मैले इन्टरभ्यूमा बहसमा पनि मैले भन्दै आएको छु, तपाईँ पौराणिक कालदेखि नै, फेरि यसलाई जातिवादी चिन्तन नभन्नु होला, पौराणिक कालदेखि नै के छ त भन्दा तपाईँ पुराण पढ्नुभयो भने जतिसुकै पौराणिक कथा पढ्नुहोस् कि ब्राह्मण ऋषि र क्षेत्री राजा रजौटा भन्दा अरूको कथा नै छैन पौराणिक कालदेखि नै। र यो नेपाली समाज पनि पौराणिक कथामै आधारित, मनुवादमै आधारित बनेको हुनाले खालि जहिले पनि ब्राह्मण क्षेत्रीको टक्कर परिरहने, फाइट परिरहने।
होइन, अब तपाईँहरूको डाक्टर साहब, तपाईँहरूको लडाइँ छ नि, तपाईँहरूको द्वन्द्व, तपाईँहरूको आवाज।
र अहिले सुन्नु म भन्दैछु, सुन्नुहोस् होइन सुन्नुहोस्, एउटा लास्ट एउटा मत भनिहालेँ, यदि यो देशमा साँच्चै भ्रष्टाचार चाहिँ निर्मूल पार्ने, न्यायको शासन पद्धति सुशासन पद्धति दिने हो भने महत्त्वपूर्ण महत्त्वपूर्ण ठाउँमा दलित जनजातिलाई राखिदिनुहोस्, तर सुदन किराँती जस्तो होइन, सबल सुयोग्य मान्छेलाई राखिदिनुहोस्, स्वतन्त्र तरिकाले राखिदिनुहोस्, बस मालामाल हुन्छ।
सुशासनको प्रत्याभूति दिने। अनि तपाईँहरूको लडाइँ, तपाईँहरूको वास्तविक लडाइँ,
एकजना मान्छे एकजना चाहिँ तामाङको छोरालाई बिजुलीका हाकिम बनाउँदा देशै झलमल्ल भए जस्तै सारा बेग्लै हुन्छ।
त्यसो भए दलित जनजातिहरू सत्तामा छैनन्, अहिलेसम्म सत्तामा पुगेनन्, तपाईँहरूका मागहरू सम्बोधनका लागि उहाँहरू बोल्नु भएन, आयोगहरू बनाउन थाले।
छैनन् र भए पनि ऊ यस्तै छैन। प्रचण्ड अहिले उहाँहरूको आरोप छ, ब्राह्मणहरू धेरैको के आरोप छ भने प्रचण्ड त दलित जनजातिको नेता हो भन्ने जस्तो छ कि। र कतिपय सुन्नुहोस् न, कतिपय प्रचण्ड कति हो त्यो खालि के
अनि हिजो त युद्ध लड्दा त तपाईँहरूकै नेता भनेर उहाँहरू सर्वहारा वर्गको नेता, दलित जनजातिको पक्ष दबिएर रहेको तपाईँले अघि भन्नुभयो, त्यसलाई उकास्नलाई हामी आयौँ भनेर उहाँले भनिरहनु भएको थियो।
त्यही त अघि त योभन्दा अगाडि त राम्रै गरेको थियो, जनयुद्धकालमा राम्रो गरेको थियो। हेर्नुहोस् है, चाहिँ बाहुनका चाहिँ नि जनै च्यात्ने, त्यो दलित पस्न नदिने, मन्दिर फुटाइदिने राम्रै गरेको हुन्थ्यो। सो एकदम राम्रो काम गरेको। तर अहिले आएर चाहिँ जनयुद्ध जस्तो भयो, यिनी पनि एक नम्बरको ब्राह्मणवादी भइदिए होइन। त्यसकारण यिनले हाम्रो काम पछि काम। अहिले हेर्नुहोस्, दलित आयोगको मान्छेलाई अध्यक्षलाई यहाँ बोलाएर चाहिँ इन्टरभ्यू गर्नुहोस्, उहाँसँग बजेटै छैन, ट्याप ट्याप। प्रचण्ड चाहिँ प्रधानमन्त्री छ, दलित आयोग सुक्खा, कसरी हुन्छ?
तर अब डाक्टर साहब, तपाईँहरूको लडाइँ छ नि, तपाईँहरूको द्वन्द्व, तपाईँहरूको युद्ध आफ्नो उन्नतिका लागि, आफ्नो दबिएर रहेको क्षेत्र समुदायका लागि हो या जनैमा हो या बाहुनवादमा हो, यो प्रश्न पारिदिनुहोस् त आज तपाईँ।
जनै किन म भन्छु, जनै अति महत्त्वपूर्ण चिज हो।
जनै उखेल्दाखेरि तपाईँहरू किन खुसी?
र जन जस्तै सुन्नुहोस् न, होइन ए हाम्रो चाहिँ होइन त, म पनि हिन्दू हो, मेरो जनै ए बाबा म पनि हिन्दू हो, मेरो जनै खोइ त।
उहाँले आफ्नो अधिकार, आफ्नो धर्म मान्न नपाउने? अनि तपाईँहरूको आफ्नो लडाइँ
अब मैले र 80% दलित जनजातिले चाहिँ जनै लाउने नपाउने, तर उहाँहरूले जनै फेर्दा हामीहरू जनै लगाएको
ठिक छ, म भनिदिन्छु,
तर तपाईँहरूलाई कसले रोक्यो?
देखेर दमदास पर्नुपर्ने।
आज कुरा भनिदिनुहोस्, यहीँ हुनुहुन्छ एउटा कानुनका जानकार, तपाईँहरूलाई कसले रोक्यो जनै हाल्नका लागि, वेद पढ्नका लागि
यस हजुर।
म भनिदिन्छु,
कसले रोक्यो?
ए बाबा यसरी बुझ्नुपर्छ सर, कुनै पनि देशमा दुईवटा खाले धर्म के अरे दुईवटा खालको कानुन हुन्छ। उहाँहरूले हेर्ने भनेको राज्यको कानुन हो, अर्को छ फेरि पण्डितले हेर्ने धार्मिक कानुन। यो देशमा राज्यको कानुनभन्दा धार्मिक कानुन बलियो छ,
त्यसमै खाडल थियो कहिले पुरिएन, त्यसो
म भनिदिउँला।
पुरिएन कहिले।
भए भनिदिनुहोस् हरिजी।
र देशको कानुनभन्दा उहाँहरूले वकालत गर्ने कानुनभन्दा यो चाहिँ नि धर्मको कानुन बलियो भएको हुनाले, सांस्कृतिक रूपमा गढेर बसेको हुनाले उहाँहरूको पनि केही लागेको छैन। कतिसम्म उहाँ आफै ब्राह्मणवादी हुनुहुन्छ मलाई जान्दिनँ, तर उहाँहरूले पनि हाम्रो रक्षा किन गर्न सक्नुहुन्न भने धार्मिक कानुन सबल छ।
त्यसो भए उहाँहरू सक्नुहुन्न, उहाँहरू पनि
अब जस्तै भनौँ न एउटा लास्ट इक्जाम्पल, अब जातीय छुवाछुतको मलाई केही मुद्दा पर्ला, म अदालतमा जाम्ला, उहाँले नै मेरो वकालत गरिदिनु होला। तर त्यो मुद्दा हेर्ने न्यायाधीश आफै चाहिँ नि ठाडो टिके हुन्छ, सानैदेखि चाहिँ सूत्र भने त तल्लो हुन् भनेर सिकेर आएको हुन्छु, उसको मनोविज्ञानै भाँचिदिएको हुन्छ बिचरा, उसले कसरी न्याय दिन्छ?
तर आँखामा पट्टी हुँदैन, कानुनका आँखामा पट्टी लगाएर
हुँदैन।
हुँदैन हुँदैन, त्यस्तो छैन,
उहाँले टीका हेर्ने अवस्था देखिन्,
आँखामा पट्टी होइन, टिका लाएर आएपछि उसको आँखा नै बाङ्गो,
त्यस्तो छैन,
त्यसो भए टीका मात्रै देख्छन्।
आँखा पट्टी हुन्न बाङ्गो
ठिक छ
हरिजी, अब यो विषय
हुन्छ।
भट्ट सर, यो विषयलाई म फरफारा गर्ने कोसिस गर्छु मित्रजीको इस्युलाई है।
के हो? यो त्यो खाडल त जहिले झन्झन ठुलो हुँदै गयो भन्ने।
होइन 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 होइन,
सुन्नु, आँखामा पट्टी होइन, आँखा बाङ्गो हुन्छ।
यस्तो छ मित्रजीका केही कुराहरू है, केही कुराहरू उहाँका गुनासाहरूलाई जुन सामाजिक परम्पराको कुरा गर्नुभयो त्यो कुरालाई मैले स्वीकार गर्छु है, सामाजिक परम्परालाई स्वीकार गर्छु।
ए
तर उहाँ त डक्टरेट हो नि त है, उहाँ यहाँ सुन्नु न, उहाँ त पिएचडी गरेको डक्टरेट हो नि त है।
उहाँले पिएचडी गर्नुभएको छ डक्टर।
त्यो भएको कारणले गर्दाखेरि अहिले नेपालमा उहाँले भन्नुभयो सामाजिक परम्परा अनुसार चल्छ, यो अहिले धार्मिक कानुन अनुसार चल्छ।
धार्मिक कानुन सामाजिक परम्परा मात्र होइन।
कानुन पनि धार्मिक भयो, त्यो पनि
यहाँ सुन्नु न,
धन्यवाद
धार्मिक भयो, बढी भयो भनेर उहाँले।
म भनिदिन्छु। अनि यो नेपाल सरकारले अर्थात् विधायिकाले बनाएको कानुन चाहिँ छायामा पर्छ भन्ने कुरा गर्नुभयो, त्यो गलत कुरा हो। हेर्नुहोस् है, तपाईँले अदालतका यो अहिले उहाँले भनेका प्रकृतिका हरेक मुद्दामा हेर्नुहोस्, महिला अनि दलित जनजातिसँग सम्बन्धित रहेका मुद्दाहरूमा साँच्चीकै मैले कुनै बायस भएर भनेको होइन है। त्यो अनामनगरमा डेरा कोठा नपाएको है, तपाईँको जातको आधारमा जात थाहा पाइसकेपछि उहाँ त त्यो प्रशस्ति त्यो अभियानमा हिँड्नु नै भयो होला, यतिको सचेत मान्छे भनिसकेपछि त्यो अदालतबाटै भएको फैसला हो। हेर्नुहोस्, एउटा मैले वान अफ the example भनिदिएको तपाईँलाई, त्यो अदालतबाटै भएको फैसला हो कि उहाँले न्याय पाउनुभयो। र अहिले धेरै ठाउँमा
हजुरलाई मैले हल्का काटेँ, 95% जातीय विभेदको मुद्दामा अपराधी जेल गएको छैन सर।
म भनिदिन्छु तपाईँलाई है, अब उहाँ 95 भन्नुभयो, कहाँको तथ्याङ्क ल्याउनु भयो? होइन फेरि त्यो है, त्यो तथ्याङ्क गलत हो।
कहाँ होइन,
होइन, हिजो नवराज
होइन
सबै हो,
विकटले पाएको न्याय तपाईँले
होइन होइन
बल्ल बल्ल एकजना चाहिँ
त्यो 95मा पर्छ कि पर्दैन त्यो?
होइन होइन होइन, उहाँले म होइन नामै भनिदिन्छु नि सर, म आफै डे टु डे कोर्ट, अहिले पनि म कोर्टबाटै आएको मान्छे होइन, म शनिबार बाहेक र सार्वजनिक बिदा बाहेक म कुनै दिन सुन्नु हो
होइन, सामाजिक परम्परा अनुसार त्यो छ, तर कानुनको हिसाबले त्यो छैन भन्नु खोज्नु यहाँले।
हो कानुनमा काहीँ कुनै पनि कानुनमा भेदभाव अहिले होइन। उहाँहरूले त अझ योभन्दा अगाडि चाहिँ चर्को थियो भन्नुहुन्थ्यो। इभन शाहवंशीय राजाहरूको पालामा पनि यो जातीय भेदभाव सम्बन्धी कानुन कहीँ पनि भेदभाव गर्नुपर्छ भन्ने उल्लेख गरेर अर्थात् त्यो मानसिकताबाट बनाएको कानुन कहीँ पनि छैन, थिएन।
1910 को मुलुकी ऐनमा थिएन भन्नुभएको छ।
1910 को मुलुकी ऐनको कुन दफामा थियो मलाई भनिदिनुहोस्, मलाई भनिदिनुहोस्।
ल सबैमा थियो नि त, कहाँ थिएन? ल अब ल अध्ययन गर्नुपर्छ सर अलि ठ्याक्कै दफा त मलाई याद भएन।
होइन म सर
त्यसो भए कानुनका जानकारलाई त्यो विषय थाहा छैन
थाहा रहन्छ क्या हो
होइन होइन यहाँ होइन होइन भट्ट सर सुन्नु न, यसले
उहाँले।
1910 को मुलुकी ऐन
पुष्टि गर्न दिनु न मलाई। मैले के भन्दैछु भने शाहवंशीय शासनकालमा भएका कानुनहरूलाई उहाँहरूले बढी लर्कार्नुहुन्छ। 104 वर्ष राणा शासन थियो, मैले ओभियसली भनिदिन्छु राणा शासनको समयमा जातीय छुवाछुत सम्बन्धी पनि केही न केही कानुन थियो है, थियो।
हो,
तर उहाँले अहिले यो उहाँलाई भन्दा पनि अहिले आएको यो नवीनतम प्रगतिशील व्यवस्था जुन भनेर भनेको छ नि, यसका पक्षधरहरूले शाहवंशी राजाहरूको विरुद्धमा यो ओकल्छन् कि विषवमन गर्छन्, थिएन, कहीँ पनि थिएन। वीरेन्द्रको पालामा पनि थिएन, महेन्द्रको पालामा पनि थिएन, कहीँ इन्डिकेसन गरेर कुनै त्यस्तो खालको कानुन थिएन। अब एउटा कुरा भनिदिन्छु म तपाईँलाई, उहाँले भनेको कुरा नि समाजमा रहेको सामाजिक परम्परा बढी हाबी भयो, विधायिकाले बनाएको कानुन चाहिँ छायामा पर्यो, गौण हुन गयो भनेर भनिदिन्छु नि।
छायामा पर्यो,
भनेको बाहुनवाद लागू भयो भन्नुभयो होइन त, बाहुनवाद
बाहुनवाद बढी हाबी भयो।
हिन्दूवाद भयो, मनुवाद
हिन्दूवाद र बाहुनवाद लागू भयो, मनुवाद लागू भयो भनेर भन्नुभयो नि। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो समाज छ भनेको न हो उहाँले। त्यसो हो भनेदेखि नेपालमा नेपाली समाज भनेको चाहिँ चोर समाज हो भन्यौँ, नेपाली समाज भनेको चाहिँ डकैती गर्ने समाज हो भन्यौँ, हत्याराहरूको समाज हो भन्यौँ, बलात्कारीहरूको समाज हो भन्यौँ। यो सन्दर्भ कहाँबाट जोडेको भन्दाखेरि बलात्कार गर्न पाइँदैन भन्ने कुरा त कानुनमा छ नि, छ कि छैन सर? तर बलात्कार त भइरहेछ नि, छ कि छैन? चोरी गर्न पाइँदैन भन्ने कुरा त कानुनमा छ नि, चोरी त भइरहेको छ। डकैती गर्न पाइँदैन भन्ने त कानुनमा छ नि, डकैती त भइरहेको छ। वा जे जे गर्न पाइँदैन भनेर कानुनमा लेखेको छ त्यो त्यो कुरा त घटना त समाजमा त घटेकै छ।
यतिसम्म कि अस्तिकै घटना भन्ने गाई राष्ट्रिय जनावर गाई मानिने, तर त्यही पनि काट्नुपर्छ भन्ने पनि
यहाँ सुन्नु न, त्यही त त्यो त भनियो नि त। त्यो मैले के भनेको भन्नुहुन्छ भने जसरी यो चोरी डकैती हत्या बलात्कार गर्न पाइँदैन भनेर कानुनमा लेख्दा लेख्दै भइरहेको छ, त्यसै गरी जातीय छुवाछुत गर्न पाइँदैन भनेर कानुनमा लेख्दा लेख्दै पनि जातीय छुवाछुत भएको मात्रै हो। अब उहाँले भनेअनुसार भनिदिने हो भने त मैले भने जातीय छुवाछुत कानुनले बन्देज गरेको छ, कानुनले त्यसको उपचार दिन्छ। अब त्यो कानुनले उपचार दिने कुरामा त्यसलाई पनि नेगेटिभ माइन्डबाट हेरियो भनेदेखि हामीले बाहुनवादको समाज छ अर्थात् हिन्दूवादी समाज छ, योवादी समाज छ भने जस्तै गरी नेपाल चोरहरूको समाज हो, नेपाल डाकाहरूको समाज हो, नेपाल हत्याराहरूको समाज हो, किनभने त्यो त भइरहेको छ नि त, हत्या पनि भइरहेको छ, बलात्कार पनि भइरहेको, बलात्कारीहरूको समाज भनेर भनिदिँदा हुन्छ कि।
होइन। यसमा यस्तो छ सर, सुन्नु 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 सुन्नु,
अब म सकिदिन्छु यसलाई। त्यस कारणले अनि एउटा कुरा छ तपाईँको अघि यो पण्डितैको कुरा छ, सकिदिन्छु होइन, हजुरको पालामा बोल्नु न। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ कानुनमा भएका कुराहरूलाई हुबहु अत्यन्तै एक्सट्रिम डेमोक्रेसी एडप्ट गरेको देशहरूमा पनि काहीँ काहीँ कार्यान्वयनमा बाधा अडचन होलान् भने नेपालमा बाधा अडचन नै छैनन् र हुबहु भएको कानुन लागू भएको छ अर्थात् त्यो कार्यान्वयनमा गएको छ भनेर त म पनि भन्दिनँ, उहाँसँग त्यसमा म सहमत हुन्छु। तथापि कानुनी व्यवस्था भएको देशमा, विधायकले बनाएको कानुनी व्यवस्था भएको देशमा त त्यहाँ भएन भने त्यहाँ हेर्नुहोस्, त्यसमा त तपाईँको मैले पाउनुपर्ने न्यायमा पनि कतिपय ठाउँमा त्यो बाहुनवादको आधारमा होइन, मनुवादको आधारमा होइन वा अन्य दृष्टिकोणबाट होइन, कतिपय अन्य विषयवस्तुमा पनि अन्यायमा परेका छन्, अदालतबाटै पनि अन्यायमा परेका छन् है, परेका छन्, अब परेका छन्।
परेका छन्, त्यो स्वीकार गर्नु चाहिँ यहाँले आफै।
तर त्यो जातपातको कुरामा मात्र अन्यायमा परेका भन्ने होइन, तर कानुनले फलानाले फलानालाई अर्थात् फलाना जातले फलाना जातलाई हेप्न, सप्रेस गर्न, होचोमिचो गर्न पाइन्छ भन्ने बेहोरा काहीँ पनि लेखिएको छैन, एउटा कुरा। अर्को कुरा, उहाँले पुराण वेदको अध्ययन गरेर जनैको जुन कुरा गर्नुभयो त्यो पनि कानुनमा काहीँ बन्देज छैन। उहाँले अब म तपाईँलाई एउटा उदाहरण दिन्छु, रामेछापको, त्यो उहाँलाई थाहा होला, एउटा गाउँपालिका, सरी मैले अहिले नाम बिर्सेँ, त्यहाँ एकजना दलित पुजारी छ, बहुत धेरै लामो समयदेखि। छक्कुबक्कु मार्गमा रहेको एउटा मन्दिर छ यहीँ काठमाडौँमा, त्यहाँ अछामी थर गरेका, ती भनेका सार्की हुन् है, सार्की थर गरेका परापूर्वकालदेखि त्यहाँ पुजारी छन्, कसैले रोकेको छैन नि है।
होइन होइन, यसमा यस्तो हुन्छ तपाईँले, यस्तो यस्तो हुन्छ,
अब सुन्नु न, जनजातिको कुरामा तपाईँको मनोकामना मन्दिर त त्यो देशकै फेमस मन्दिर हो नि, त्यहाँ मगर पुजारी छन्, त्यसैले सुन्नु
तर अब केही सीमित
यस्तो हुन्छ सर, यस्तो होइन।
रोकेको छैन।
वर्गहरू केही आए,
समस्या सर यसमा के हो भनेदेखि तपाईँको कानुनमा केही न केही हामीलाई अधिकार दिएको छ, तर कानुनको त्यो पाना आफै चाहिँ जुरुक्कै उठेर हामीलाई अधिकार त दिँदो रहन्छ, त्यो त इन्फोर्स हुनु पर्यो। तर ब्राह्मणवादी शासक भएको हुनाले र लेजिस्लेटिभ, जुडिसियरी अनि एक्जिक्युटिभ तिनवटैमा चाहिँ ब्राह्मण र क्षेत्रीकै, अहिले त झन् अत्यधिक ब्राह्मणकै बाहुल्यता भएको हुनाले उहाँहरूको कन्सियस फेरि होइन यस्तो बिस्तारैमा जानु हुन जस्तै अब बायस दुई प्रकारका हुन्छन् विभेद, एउटा कन्सियस बायस गर्छु नै भनेर, अर्को अनकन्सियस बायस।
तर त्यो बिस्तारै परिवर्तनको दिशामा केही सकारात्मक रूपमा अगाडि बढिरहेको छैन।
त्यो अनकन्सियस बायस चाहिँ नि उहाँहरूकोमा कसरी आउँछ भने उहाँहरूलाई त्यो चेतै पनि नहुन सक्छ क्या है। के हुन्छ भने तपाईँको चाहिँ सानैदेखि, सानोमा जब 8 वर्षको पुग्नुहुन्छ उहाँ ब्राह्मणहरू बच्चालाई बिचरा गायत्री मन्त्र सुनाएर होइन कान फुकेर तिमी चाहिँ ऋषिका सन्तान हौ, यो फलानु छिमेकी चाहिँ दमाई हो, त्यसका अब नखाऊ है भनेर सिकाउँछ। पौराणिक कथा घोकाउँछ, राम र कृष्णको कथा घोकाउँछ। त्यो भनेको जम्मै जाल झेल छलछाम ठगठाग जम्मै षड्यन्त्र होइन।
बहुत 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 गलत,
अनि त्यो सिक्दै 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 हुर्केको बच्चा पछि वकिल हुँदा, पछि न्यायाधीश
बहुत गलत, एकदम गलत
हेर्नुहोस्
हुँदा, पछि प्रधानमन्त्री हुँदा
भट्टजी।
हरिजी, अब हामी
कहाँबाट न्याय दिन्छ भने।
अब सुन्नुहोस्,
कार्यक्रमको अन्तिममा छौँ।
र लास्ट मैले एउटा यति भने कि कुनै पनि यो जातको समस्या एउटा लिगल चाहिँ प्रब्लम मात्रै होइन भन्ने हामी हो भन्ने भ्रममा हामी पर्नु हुँदैन।
अब अन्तिममा डाक्टर साहब,
कस्तो भने जस्तै सुन्नुहोस् है सर, म एउटै भनिहालेँ, जस्तो कि मानौ मैले काठमाडौँमा डेरा खोज्न जाँदा र अझ बुटोलको कुरा गरौँ, बुटोलमा त
भट्टजी, यहाँ एक दुईवटा कुरा बाँकी।
तर कारवाही गरेको त त्यही न्यायालय, त्यही कानुनले होइन, कानुनले संरक्षण गरेको छ, संविधानले संरक्षण गरेको छ।
95 सुन्नुहोस् हुँदैन सर, सम्भव हुँदैन नि त। मैले होइन यस्तो यस्तो कानुनले मात्रै दुईवटा कुरा हो सर।
अब के गर्नुपर्छ भनिदिनुहोस्, के गर्नु पर्थ्यो, के गर्नुपर्छ?
एउटा त कानुनमा लेख्दैमा समाज परिवर्तन हुँदैन, त्यसलाई इन्फोर्स गर्नुपर्छ। राज्यले इन्फोर्स गरेन नम्बर 1, विभिन्न नियमहरू बनाएर नीति बनाएर होइन इन्फोर्स गर्नु पर्थ्यो, त्यो गरेन नम्बर 1। किताबमा मात्र लेखेर त हुँदैन।
त्यसो भए प्रहरीले गाउँ गाउँ गएर डन्डा चलाउनु पर्ने हो त्यसो भए?
अनि होइन प्रहरीले होइन नि हजुर, गृह मन्त्रालयबाट सर्कुलर जानु पऱ्यो नि त, हे पण्डित पुजारी विभेद नगर है, हे पण्डित तैँले दमैको घरमा गएर नि मृत्यु संस्कार गर, बिहा संस्कार गर भनेर भन्नु पऱ्यो नि त। खोइ भनेको छ अहिलेसम्म छैन। Enforce the law number 1। र अर्को चाहिँ के हुन्छ भन्नु होला भने यो जातीय विभेद विशेष गरी जनजाति र दलितमाथि जुन खालको अपमान हिंसा घृणा छ, प्रत्यक्ष अप्रत्यक्ष विभेद छ, यो चाहिँ के भने एउटा संस्कृति बनेर बसेको छ। जुन कुरो संस्कृति बनेको छ सारा लोकले चाहिँ त्यो प्र्याक्टिस गरिरहेछ भने त्यसलाई कुनै वकिलले कुनै न्यायालयले छेकेर छेक्न सक्दैन।
त्यसो भए अन्तिममा मलाई बताइदिनुहोस् डाक्टर साहब, अब अन्तिममा आज किराँतीको कुरा, जो सुदन किराँती मन्त्री हुनुहुन्छ, अब उहाँलाई राज्यले केही कारवाही गर्ने स्थिति देखिन्छ, केही छ?
त्यही हो। हजुर, म त राज्यले पनि र यो प्रधानमन्त्रीले पनि हजुर, यदि प्रधानमन्त्रीलाई सुदन किराँतीको डर लाग्दैन, भोट धेरै घट्छ भन्ने डर मान्नुहुन्न भने एक खालको स्पष्टीकरण त सार्वजनिक रूपमा उहाँले सोध्नुपर्छ।
उहाँले बोलेको कुरा जायज मान्छ राज्यले?
मैले फेरि पनि बेनिफिट अफ the doubt दिएँ। उहाँले भन्नु खोजेको चाहिँ क्रिस्चियनलाई नहेप है, यसरी नखेद भन्न म त्यो मान्दिनँ, होइन होला सायद, I don't know.
तर प्रधानमन्त्रीले नै निर्देशन दिनुभएको भन्ने उहाँले कुरा पनि राख्नुभयो, प्रधानमन्त्री पनि मान्नुहुन्छ भन्ने कुरा पनि उहाँले उठाउनु भयो।
तर किराँतीले भन्न खोजेको चाहिँ धार्मिक अल्पसङ्ख्यकहरू जसमध्ये क्रिस्चियन अहिले फैलिँदै गएको छ, अहिले बाई the way संसारमै fastest growing Christian community is in Nepal भन्ने जुन छ, संसारमै सबभन्दा तीव्र गतिमा क्रिस्चियन समुदाय बढ्दैछ नेपालमा। त्यसले कन्जर्भेटिभ माइन्डहरूलाई त उखुम त भएको छ। म जस्तो मान्छेलाई चाहिँ ठिकै भएको छ, किनभने त्यो एउटा साइलेन्ट रेभोल्युसन हो, मनुवाद त कमसेकम निस्केन भयो होला भनेर होइन।
तर उहाँले भन्नुभएको छ म सबैको अभिभावक हुँ, त्यसकारण म सबै ठाउँ मैले मान्छु भनेर पनि उहाँले स्पष्ट एउटा सामाजिक सञ्जालमा राख्नु भएको छ।
तर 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 सुदन किराँतीले के, सुदन किराँती सुन्नुहोस्, सुदन किराँतीले भन्न खोजेको के हो, सायद त्यो भन्न खोजेको होइन होला। म उहाँलाई बेनिफिट अफ the doubt चाहिँ अहिले दिन चाहन्छु र कमसेकम पनि त्यो डाउट भनिदिनु भयो, डाउट उहाँले मात्रै भन्न खोजेको त्यो हो कि धार्मिक अल्पसङ्ख्यक जसमा किराँती, बुद्धिस्ट, बोन लगायत क्रिस्चियनलाई यसरी नखेद भन्न खोजेको होला, तर उहाँको भनाइको पारा पुगेन।
त्यसो भए भन्न नखोजेको कुरा उहाँले भनिदिनु भयो, आक्रोश पोखिदिनु भयो।
सार्वजनिक रूपमा उहाँले एक्सप्लेन गरिदिनुपर्छ, सरकारले पनि।
हस् हरिजी, अब अन्तिममा यही विषय,
यसमा म तपाईँलाई एउटा कुरा भनिदिन्छु। मन्त्री किराँती, सुदन किराँती किराँती कम्युनिटीबाट, किराँती समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। मन्त्री भएको कारणले सबै नेपालीहरूको, सबै धर्मावलम्बीहरूको प्रतिनिधित्व गर्नुहुन्छ र व्यक्तिगत रूपमा उहाँ किराँती धर्मावलम्बी के अरे किराँत समुदायबाट र किराँत धर्मको प्रतिनिधित्व गर्नुहुन्छ।
अहिले प्रदेश नम्बर 1 मा पनि जुन
यदि उहाँले धर्म परिवार धर्मान्तरण आफूलाई गर्नुभएको छैन भने, मलाई थाहा छैन उहाँले धर्मान्तरण गर्नुभएको छ कि छैन, तर छैन भनेदेखि उहाँको जन्म चाहिँ किराँत कम्युनिटीमा भएको,
र सरी पक्का कम्युनिस्ट भए उहाँ नास्तिक पनि हुनुपर्ने हो। अब खै अब थाहा छैन,
नास्तिक पनि हुनुपर्ने होइन। यदि साँच्चीकै कम्युनिस्ट भएदेखि सही कुरा हो यो। किनभने कम्युनिस्टहरूले कम्युनिस्ट नास्तिक हुनुपर्छ भनेर चाहिँ म भन्दैन। पहिलो कुरा नेपालमा कम्युनिस्ट नै छैन, सबै ठगहरू हुन् होइन, सबै ठगहरू हुन् होइन।
छैन सर, त्यो त म नि मान्छु।
त्यसमा पनि ल म चाहिँ हुने त भन्नेछन् भने पनि ऊ नास्तिक हुनुपर्छ, भौतिकवादी हुनुपर्छ, कुनै धर्मको बारेमा त्यहाँ उ गर्नु पाइँदैन थियो उहाँले है। अब यो किराँत कम्युनिटीसँग चाहिँ मैले तपाईँलाई किन जोडेको भन्नुहुन्छ भने अहिले प्रदेश नम्बर 1 मा जुन पहिचानवादीहरूको भइरहेको छ नि, भनेको हामीलाई पहिचान चाहियो र यसको नामाकरण चाहिँ किराँत
एमाले माथि नै उहाँहरू खनिराख्नु भएको छ, टार्गेट नै भएको छ अहिले।
राज्य हुनुपर्छ भनिरहनु भएको छ नि। हो, एकजना बोलेको सामाजिक सञ्जालहरूमा काहीँ देखिएन। त्यसैले यहाँ पनि शङ्कास्पद छ, यिनीहरू पहिचानवादी हुन् कि क्रिस्चियन मिसनरीले यिनीहरूलाई उचालेको। पहिचानवादी हो भनेदेखि त मन्त्री किराँती त्यही पूर्वाञ्चलबाट अर्थात् प्रदेश नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुन्छ है भने त्यहाँको पहिचानवादीहरूले हामी पहिचानको लडाइँ लडिरहेका छौँ, हाम्रो धर्म संस्कार संस्कृति भनेको किराँत धर्म हो, तैँले हाम्रो कम्युनिटीबाट भोट लिएर गएर अनि अर्को धर्मावलम्बीको बारेमा तैँले बोल्ने भनेर त्यहाँ पनि आवाज उठ्नुपर्ने थियो। त्यसैले यो पहिचानवादीहरू पनि वास्तविक पहिचानवादी हुन् कि यिनीहरू पनि क्रिस्चियन मिसनरीको फन्दामा क्रिस्चियन मिसनरीको को भाजनमा परिसकेका छन्, मलाई त्यहाँ शङ्का लाग्यो एउटा कुरा है।
हस् हस्, अब छोटोमा।
अलिकति म तपाईँलाई भनिदिउँ, यो पूजाआजा पण्डिताईको सम्बन्धमा अघि जुन कन्जर्भेटिभ सोसाइटी को बारेमा जुन मित्रजीले जुन भन्नुभयो, यसमा चाहिँ हेर्नुहोस् यो आर्थिक मामिलासँग जोडिन्छ, यो बाहुनहरूलाई गाली बढी भइसकेको छ। हेर्नुहोस् है, तपाईँ देशव्यापी रूपमा त्यो पनि मैले फेरि भने सूचनाको हक अन्तर्गत पोभर्टी लाइनमा रहेका मान्छेहरूको सङ्ख्या हेर्नुहोस् त, बाहुनहरूको सङ्ख्या हेर्नुहोस् त, अनि जनजातिको हेर्नुहोस् त, तपाईँको शेर्पा राई कम्युनिटीका मान्छेहरू आर्थिक रूपमा सम्पन्न छन्। बिचरा पण्डितै गरेर यहाँ खरबौँ भ्रष्टाचार भएर देश टाटपल्टाएको बारेमा बोल्नुहुन्न। पण्डितले त्यो 100 रुपियाँ भेटी पाएको कुरामा त्यो पनि उसको परम्परादेखि अब अलिकति रिस चाहिँ त्यो म उहाँलाई फेरि स्वीकार गर्छु, म सत्य कुरालाई स्वीकार गर्छु। त्यो म पण्डित हो भनेदेखि उहाँको घरमा गएर पनि पूजाआजा गर्नुपर्छ, म पण्डित हो भनेदेखि, र उहाँले पनि निमन्त्रणा गर्नुपर्छ। अब यहाँ धर्मान्तरणको कुरा छ नि, म यो विषयवस्तु यही भएको कारणले आम नेपाली रियल्ली मैले गुड फेथबाट भनिरहेको छु भट्टजी है, आम नेपाली नागरिकहरूलाई एउटा कुरा भनिदिउँ, माओवाद र त्यो बाइबल र माओवाद भन्ने किताबको अघि मैले तपाईँले प्रसङ्ग उल्लेख गरेँ। वास्तवमै धर्मान्तरण यो माओवादीहरूले जुन सशस्त्र विद्रोह अर्थात् हिंसा धनयुद्ध जे चला त्यस पछाडि नेपालको परम्परागत मौलिक धर्म संस्कार संस्कृति आफ्नो छोडेर, मलाई खुसी लाग्यो मित्रजीले त छोड्नु भएको रहेनछ होइन, आफ्नो परम्परा छोड्नु भएको रहेनछ हो।
त्यसो भए मकसद त्यो अन्तिम यही रहेछ भन्ने अहिले प्रमाणित हुँदै गएको छ भन्ने।
सुन्नु न, धर्मान्तरण त्यो त हेर्नुहोस् तपाईँको कङ्गोको इतिहास हेर्नुहोस् त, त्यो धर्म केही होइन भन्ने होइन के, धर्म केही हो, संस्कार केही हो, संस्कृति केही हो, त्यो त तपाईँको ठुलो आइडेन्टिटी हो नि त। भने यो धर्मान्तरण बुद्धिस्ट कम्युनिटीबाट र उहाँले अघि भनेको कुरा सत्य हो, यो तपाईँको दलित कम्युनिटीबाट अत्याधिक धेरै यो धर्मान्तरण भयो भनेको आफ्नो परम्परागत धर्मलाई, मौलिक धर्मलाई छोडेर क्रिस्चियनमा प्रवेश गर्ने यो परम्परा छ। यसमा बरु म सहयोग गर्छु, म उहाँलाई एउटा जानकारी गराउँ, हामी छलफलमा छौँ, यो डेट कन्फर्म नभएको कारणले गर्दा हामी यो हिन्दू धर्मावलम्बीहरू ठुला धर्मगुरुहरूलाई राखेर अघि उहाँले भनेको प्रसङ्ग एकदमै चित्त बुझ्यो मलाई कि दलित जनजाति कम्युनिटी र मूलत दलित कम्युनिटीका मान्छेहरूलाई बोलाएर हामी यो धर्मसँग सम्बन्धित उहाँहरूलाई टीका लगाइदिने अनि त्यसपछि उहाँहरूलाई बेशासनमा राख्ने एउटा कार्यक्रम हामी निकट भविष्यमा मलाई लाग्छ एक महिनाभित्र गर्दैछौँ।
हस्,
म उहाँलाई हार्दिक निमन्त्रणा गर्छु।
अब छिटै गर्दै हुनुहुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
Thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता हरि कटेल र समाजशास्त्री डाक्टर मित्र परियार। उहाँहरूसँग गरिएको यो बहस डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।